धवलागिरी गाउँपालिका 4 खाम्लामा 53.5 मेगावाट क्षमताको अप्पर म्याग्दी 1 जलविद्युत् आयोजनाको बाँध निर्माण सुरु गरिएको छ। म्याग्दी हाइड्रो पावर प्रवर्धन रहेको आयोजनाले म्याग्दी नदीको पानीलाई सुरुङमा छिराउनका लागि 15 मिटर अग्लो र 40 मिटर लामो बाँध निर्माण गर्न थालेको हो। गाउँपालिकाका अध्यक्ष प्रेमप्रसाद पुनले बुधबार बाँधको ढलान गर्ने कार्यको शुभारम्भ गर्नुभयो। गाउँपालिका अध्यक्ष पुन, पूर्व अध्यक्ष थमसरा पुन, धवलागिरी 4 का वडाध्यक्ष यामप्रसाद घरती मगर लगायत जनप्रतिनिधि र स्थानीय अगुवाको उपस्थितिमा बाँध निर्माण कार्यको शुभारम्भ गरिएको हो। जग्गा व्यवस्थापनको काम सकेर म्याग्दी नदीको बायाँ दायाँतर्फ ढलान गरेर औपचारिक रूपमा बाँधको पक्की संरचना निर्माण गरिएको थियो। आयोजना प्रमुख ज्योतिष कुमार केसीले यस विषयमा जानकारी दिनुभएको छ। विक्रम सम्वत 2081 भदौ 12 गतेदेखि धवलागिरी 4 शहरीमा सुरु भएको 198.90 मिटर लामो अडिट नम्बर 2 को सुरुङ खनेर थप 530 मिटर मुख्य सुरुङ निर्माण भइसकेको आयोजनाका प्रबन्ध निर्देशक लक्ष्मण नेउपानेले जानकारी दिनुभयो। 5 किलोमिटर 700 मिटर सुरुङ मध्ये केही दिनमा बाँध र मलिका गाउँपालिका 7 भारवाङको आउटलेट तर्फबाट पनि खन्न सुरु हुने तयारी गरिएको उहाँले बताउनुभयो। सानिमा ब्याङ्कको नेतृत्वमा 6वटा ब्याङ्कको ऋण प्रवर्धन कम्पनी र सर्वसाधारणको सेयर मार्फत जुटाइने 11 अर्ब 23 करोड 27 लाख 6 हजारको लागतमा निर्माण हुने आयोजनाको विद्युत गृह मालिका 7 भारबाङमा रहनेछ।